नमस्कार तथा हार्दिक स्वागत छ अनलाइन लोकसेवा तयारीको आजको श्रृङ्खलामा। सङ्घीय शाखा अधिकृत, नायब सुब्बा खरिदार, त्यसैगरी प्रदेश लोकसेवा आयोगले लिने सबै तहका परीक्षाहरूको निमित्त प्रथम पत्रमा समेटिएको नेपालको भूगोल अन्तर्गत भौगोलिक भूगोल, त्यसमा पनि भौगोलिक अवस्थितिको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भौगोलिक अवस्थिति भन्नाले विश्व मानचित्रमा नेपालको भूगोल कसरी रहेको छ भन्ने जानकारी नै भौगोलिक अवस्थिति हो। भौगोलिक अवस्थितिको कुरा गर्नुपर्दाखेरि नेपाल कति देशान्तरदेखि कति अक्षांशसम्म रहेको छ, सबैभन्दा महत्त्वपूर्ण यो जानकारी लिनुपर्ने हुन्छ। नेपाल पूर्वमा ताप्लेजुङको लेलेपे जुन 88 डिग्री 22 मिनेट पूर्वी देशान्तरमा रहेको छ भने सबैभन्दा पश्चिममा कञ्चनपुरको दोधारा 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरमा रहेको छ। साथीहरू, नेपाल पूर्वी उत्तरतर्फ रहेको कारण नेपालको पूर्वी र पश्चिमी दुवै भूभाग पूर्वी देशान्तरमा रहेको छ। त्यसैगरी नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला रहेको छ, 30 डिग्री 25 मिनेट उत्तरी अक्षांश रहेको छ भने झापाको लोदावरी सबैभन्दा दक्षिणी भूभाग रहेको छ। दक्षिणी भूभाग जुन 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशमा रहेको छ। अब हामी यहाँहरू समक्ष नेपालको भूगोलले विश्वमा 0.03% भूभाग ओगटेको छ। नेपाल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साथीहरू, नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सामा नेपालको भूगोल बढेको देखाए तापनि नेपाल सरकारको आधिकारिक पुस्तक नेपाल परिचयको 12औं संशोधन 2081मा 1,47,181 वर्ग किलोमिटर नै उल्लेख गरेकाले यसैलाई हामीले आधार लिएका छौँ। नेपालले विश्वको कुल भूभागको 0.03% भूभाग ओगट्छ भने एसिया महादेशको 0.3% तथा दक्षिण एसियाको 2.82% भूभाग ओगट्दछ। हामीले चित्रमा विश्वमा नेपाल, त्यसैगरी दक्षिण एसियामा नेपाल र एसियामा नेपाल भनेर यहाँ देखाएका छौँ। हामीले प्रस्तुत गर्ने हरेक सामग्रीहरू यहाँहरू समक्ष सकेसम्म चित्रबाट प्रष्ट पार्ने जमर्को गर्नेछौँ। चित्रबाट अध्ययन गरेको चिज सदैव यहाँको मन मस्तिष्कमा रहनेछ भन्ने हेतुले हामीले यसलाई त्यही अनुसार प्रस्तुत गरेका छौँ। साथीहरू, नेपालको छिमेकी देश भन्नाले पूर्व, पश्चिम र दक्षिणतर्फ भारत रहेको छ भने उत्तरतर्फ चीन रहेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। त्यसैगरी पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएको छ भने दक्षिणतर्फ भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछ। त्यसैगरी नेपालको पश्चिममा उत्तराखण्ड राज्य पर्दछ भने नेपालको उत्तरतर्फ स्वशासित क्षेत्र तिब्बत रहेको छ। यो यहाँहरूलाई हामीले यो नक्सामा पनि देखाएका छौँ। नेपालसँग जोडिएका छिमेकी देशका राज्य अर्थात् प्रान्तहरू यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। त्यसैगरी नेपालको प्रमाणिक समयको बारेमा कुराकानी गर्नुपर्दा नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनेट छिटो छ। जति पूर्वतर्फ भए त्यति छिटो हुन्छ। साथीहरू, हामीले यो नक्सामा नेपालको गौरीशङ्कर हिमाललाई देखाएका छौँ अनि यो देशान्तर 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई देखाएका छौँ। यही देशान्तरलाई आधार मानेर नेपालको समय निर्धारण भएको छ। यो समय निर्धारण 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको। नेपालमा 5 बजेर 45 मिनेट मध्याह्नको जाँदाखेरि ग्रिनविच समयमा अपराह्नको 12 बज्छ, अर्थात् नेपालको समय ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनेट छिटो छ।
यो जानकारी यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि अब नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला चुचुराहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरा मध्ये नेपालमा त्यस्ता 8वटा चुचुरा रहेका छन्। ती चुचुराहरू कुन कुन हुन् त भन्दा सबैभन्दा अग्लो चुचुरो अर्थात् सबैभन्दा अग्लो हिमाल सगरमाथा, जसलाई माउन्ट एभरेस्ट भनिन्छ, थर्ड पोल पनि भनिन्छ, जसको उचाइ रहेको छ 8848.86 मिटर अग्लो रहेको छ। त्यसैगरी दोस्रो अग्लो हिमाल विश्वमा हेर्ने हो भने तेस्रो अग्लो तथा नेपालमा हेर्ने हो भने दोस्रो अग्लो हिमाल भनेको कञ्चनजङ्घा हिमाल रहेको छ, जुन 8586 मिटर अग्लो रहेको छ। तेस्रो अग्लो हिमाल लोसे हिमाल रहेको छ, 8516 मिटर उचाइ रहेको छ। मकालु हिमाल 8481 मिटर अग्लो रहेको छ। चोयु हिमाल 8201 मिटर अग्लो रहेको छ। धौलागिरी हिमाल 8167 मिटर अग्लो रहेको छ भने मनास्लु हिमाल 8163 मिटर अग्लो रहेको छ। र अन्तिममा अर्थात् आठौँ हिमश्रृङ्खला अन्नपूर्ण हिमाल 8091 मिटर अग्लो रहेको छ। साथीहरू, लोकसेवाले धेरै पटक यी 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाको पूर्वदेखि पश्चिम अर्थात् पश्चिमबाट पूर्व क्रम मिलाउनुहोस् भनेको छ। हामीले यसलाई यो चित्रमा पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व देखिन सक्ने गरी प्रस्तुत गरेका छौँ। सबैभन्दा पश्चिममा अन्नपूर्ण हिमाल रहेको छ, त्यसभन्दा पूर्वतर्फ धौलागिरी हिमाल, त्योभन्दा नि पूर्व मनास्लु हिमाल, त्यसै गरी त्योभन्दा पूर्वतर्फ चोयु हिमाल, अनि त्यसै गरी चोयुभन्दा पूर्व मकालु हिमाल, मकालुभन्दा पूर्व सगरमाथा हिमाल, अनि सगरमाथा हिमालभन्दा पूर्व चाहिँ लोसे हिमाल र सबैभन्दा पूर्वमा कञ्चनजङ्घा हिमाल रहेको यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। साथीहरू, त्यसै गरी 6000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू 1300वटा रहेका छन्। त्यसै गरी मुस्ताङ लेकमा मात्र यस्ता श्रृङ्खलाहरू चाहिँ 301वटा रहेका छन्। साथीहरू, हामीले यहाँहरू समक्ष यो जानकारी पनि प्रस्तुत गर्यौँ। अब हामी नेपालकै अवस्थितिकै बारेमा कुराकानी गर्दाखेरि हाल नेपालमा 7 प्रदेशमा विभाजन गरिएको छ, जुन यहाँहरू समक्ष हामीले अगाडि प्रस्तुत गरेको नक्सामा छ। साथीहरू, 7 प्रदेशमा विभाजन गरिएको यो नक्सामा नेपालको कोशी प्रदेशको राजधानी विराटनगर रहेको छ। त्यसैगरी मधेस प्रदेशको राजधानी जनकपुर रहेको छ, अनि बागमती प्रदेशको राजधानी हेटौँडा रहेको छ, गण्डकी प्रदेशको राजधानी पोखरा रहेको छ, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत रहेको छ, त्यसैगरी लुम्बिनी प्रदेशको राजधानी बुटोल रहेको छ भने सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी रहेको छ। हामी यहाँहरूलाई यो डकुमेन्ट प्रस्तुत गर्दै गर्दाखेरि सकेसम्म सामान्यभन्दा सामान्यदेखि पढ्नै पर्ने ती चिजहरू कुनै पनि नछुटाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँहरूले हाम्रो यो कक्षाका भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यहाँहरूले यो भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। जुन भिडियो मनपर्छ भने यहाँहरूले लाइक गर्नुहोला, त्यसैगरी के सुधार गर्नुपर्छ कमेन्ट गर्नुहोला, त्यसैगरी आफ्नो यो भिडियो सधैँभरि आफ्नो वालमा रहनको निमित्त सेयर गर्नुहोला अनि अरू भिडियो प्राप्त गर्नको निमित्त सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै फेरि म नेपालको भूगोलको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, हाम्रो देश नेपालमा तीनवटा ठुला नदीहरू कोशी, गण्डकी र कर्णाली, अर्थात् हामी नेपालको भूभागलाई कोशी क्षेत्र, त्यसैगरी गण्डक क्षेत्र र कर्णाली क्षेत्र भनेर पनि विभाजन गर्छौँ। यी नदीहरू नेपालका सबैभन्दा ठुला नदीहरू हुन्। अन्य नदीहरू यी नदीमा मिसिएर सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली बनेको छ। त्यसैगरी नेपालमा अनगिन्ती तालहरू रहेका छन्, रारा ताल, फेवा ताल, फुक्सुन्डु ताल, हैन, त्यसैगरी बेगनास ताल जस्ता अत्यन्त सुन्दर तालहरू नेपालमा रहेका छन्। भौगोलिक विविधता अत्याधिक रहेको छ, जसले गर्दा जलवायुमा पनि एकदम विभिन्नता रहेको छ भने मौसममा अत्याधिक विभिन्नता रहेको छ। नेपालमा समुद्रमा पाइने उष्ण तापीय हावापानी पनि पाइन्छ भने त्यसैगरी उष्ण हावापानी सँगसँगै जति उचाइ बढ्दै गयो त्यति चिसो बढ्दै जान्छ, अर्धोष्ण प्रकारको हावापानी पाइन्छ अनि सूक्ष्म तापीय हावापानी पनि पाइन्छ, पाना प्रकारको हावापानी पनि पाइन्छ भने टुन्डा प्रकार अर्थात् हिमालय हावापानी पनि पाइन्छ। नेपालको भौगोलिक स्वरूप चाहिँ उचाइगत विविधताले गर्दा भौगोलिक विभिन्नताको अवस्था सिर्जना भएको छ। विश्व मानचित्रमा हेर्ने हो भने नेपाललाई सगरमाथाको देश, जुन संसारको सबैभन्दा अग्लो चुचुरो रहेको छ, सगरमाथाको देश भनेर चिनिन्छ। त्यसैगरी शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको देश भनेर चिनिन्छ। त्यसैगरी सीता जन्मेको देश भनेर चिनिन्छ भने विश्वमा अलग्गै किसिमको अर्थात् द्वित्रिकोणात्मक आकारको झन्डा भएको देश भनेर पनि नेपाललाई चिनिन्छ। साथीहरू, यस नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा उत्तरदेखि दक्षिणसम्मको कमै भूभाग भनेको 145 किलोमिटर रहेको छ भने सबैभन्दा फराकिलो भूभाग भनेको 241 मिटर रहेको छ। सरदर पूर्व उत्तरदेखि दक्षिणतर्फको भूभाग 193 किलोमिटर रहेको छ। हामीले सरस्वती आजको बसाइमा नेपालको भौगोलिक अवस्थिति, नेपाल कसरी रहेको थियो भनेर प्रस्तुत गर्यौँ। नेपालको भूगोल अन्तर्गत पढ्नुपर्ने सबै सामग्रीहरू क्रमशः यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अनलाइन लोकसेवा तयारीको यो युट्युब च्यानललाई सब्सक्राइब गरी अन्य भिडियोहरू प्राप्त गर्नको निमित्त नबिर्सिनुहोला भन्दै आजको यस श्रृङ्खलालाई यही अन्त्य गर्दछु र हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो कक्षा यही अन्त्य गर्दछु। धन्यवाद।